तामाङ विकास बोर्डका अध्यक्ष संजय मोक्तानले आफूमाथि लगाइएको आरोप निराधार हो भन्ने बताएका छन्। उनले गत लगभग 6 महिनादेखि बोर्डका मेम्बर सेक्रेटरी नरहेको कारण कतिपय कार्य गर्न नसकिएको बताउँदै यसअघि दार्जिलिङमा बोर्डले धेरै कार्य गरेको स्पष्टीकरण दिएका छन्।
त जसले जुन व्यक्तिले आरोप लगाउँदैछ हैन, अनि ऊ त्यो व्यक्ति को हो म त त्यति साह्रो चिन्दिनँ पनि राम्रोसँगले हैन। अनि उनीहरूले हामीलाई एउटा गुम्बाको मिटिङ छ, वार्षिक एउटा मिटिङ छ र तपाईँहरू आइदिनुहोस् भन्दाखेरि चाहिँ मैले भनेको थिएँ म चाहिँ अब अहिले सिएमको कतिवटा कार्यक्रमले गर्दाखेरि व्यस्त छु र म आउनु सकिनँ भने पनि म कसैलाई पठाइदिन्छु भन्दाखेरि हामीले अब त्यति बेला टाउनको कतिजनालाई भनिदिएको थिएँ र उहाँहरू जानु सकेन, जानु भ्याएन रहेछ होइन। र त्यसको बादमा एकैचोटि उनीहरूले हिजो मात्र मलाई अब त्यो खालको एउटा पेपरमा मलाई उनीहरूले मिडियामा पनि अब जुन चाहिँ होइन इलेक्ट्रोनिक मिडियामा पनि अनि यता उसमा न्युज पेपरमा पनि उनीहरूले दियो अरे भन्ने कुरोहरू मैले चाल पाएँ होइन। तर पछिबाट मैले जो उनीहरूले के चाहिँ आरोप लगाएको रहेछ भन्ने बुझ्दाखेरि चाहिँ अब संजय मोक्तानले चाहिँ चेयरम्यान, तामाङ बोर्डको चेयरम्यान संजय मोक्तानले चाहिँ खालि कालिम्पोङमा मात्रै काम गर्यो र दार्जिलिङतिर चाहिँ कामै गरेको छैन भन्ने कुरा उनीहरूको फर्स्ट आरोप चाहिँ त्यो छ। अनि म उहाँहरूलाई प्रश्न गर्छु है, तपाईँले आएर एकखेप अफिसमा आएर हेरिदिनुहोस् है, 2014देखिको लिएर अहिलेसम्म चाहिँ हामीले दार्जिलिङमा के के गरेको छौँ है र दार्जिलिङमा कति काम गरेको छौँ र तपाईँलाई त्यसको आँकडै छैन, तपाईँलाई थाहा छैन भने तपाईँले बेफुचे आरोप लगाउनु गलत हो। अनि अर्को कुरो कुन चाहिँ आरोप लगाएको छ भने एउटा लेडीको जुन चाहिँ नाममा घर सेङ्सन भएको त्यो घर चाहिँ अहिले 11 महिना भइसक्यो, घरको सामानहरू पुगेको छैन भन्ने कुरो जुन चाहिँ उनले आरोप लगायो। अब दार्जिलिङमा यस्तो छ जुन चाहिँ हामीले यो सबै के अरे हाम्रो ब्लक वाइज कमिटी छ, त्यो कमिटीले देखरेख गर्छ र कमिटीले हेरेको कुरामा अब त्यहाँनिर के भएको रहेछ भने त्यो जुन चाहिँ एरियामा जुन चाहिँ नाम जुन चाहिँ गएको छ त्यो एउटै नाम भएको दुईजना लेडी छ दार्जिलिङमा र एउटा जसको चाहिँ पैसा 1 लाख रुपियाँ पसेको थियो त्यसमा चाहिँ घर पुगेन र अर्कोकोमा चाहिँ पुगेछ गर्दा त्यो एउटा मिस भएको मात्रै हो। तर हामीले त्यो चाहिँ के गरेको थियौँ, त्यो जसले हेर्दै गरेको मान्छे थियो हाम्रो, त्यो चाहिँ अनुराग मोक्तान थियो जो चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको सेक्रेटरी हुनुहुन्छ। तर उहाँको अचानक देहान्त भएपछि चाहिँ हामीले के गरेको थियौँ भने आफ्टर उहाँको काम सकेपछि चाहिँ जति पनि पेन्डिङ काम छ त्यो हामीले गर्ने भनेर भनिरहेको थियौँ होइन। यो फेरि अर्को कुरो फेरि हामीले गभर्मेन्टको अफिसियली एउटा उसमा पनि हामीलाई बाधा परिरहेको थियो, किनभने हाम्रो मेम्बर सेक्रेटरी 6 महिना भइसकेको थियो, मेम्बर सेक्रेटरी छैन। त 6 महिनासम्म मेम्बर सेक्रेटरी नहुँदाखेरि हामीले कतिवटा कामहरू हामीले गर्नु सकेको थिएन र हिजो अस्ति मात्र हाम्रो मेम्बर सेक्रेटरी नयाँ आयो र त्यसले गर्दा अब हामीले यो कामलाई कन्टिन्यू लाने सोचिरहेछौँ, गरिरहेछौँ होइन। र अर्को कुरो उनीहरूले अब जुन कुरो भन्दैछ अब के अरे धान्धली भयो अरे, म चाहिँ उहाँहरूलाई प्रश्न गर्छु कि तपाईँले आएर इन्क्वायरी एकदमै तपाईँले जहाँबाट जसरी भए पनि इन्क्वायरी गर्नुहुन्छ गर्नुहोस्। यदि कुनै पनि धान्धली देखा परेको छ भने तपाईँले त्यसको एक्सन लिनु सक्नुहुन्छ। अनि अर्को कुरो उनीहरूले जिडी गर्छु गर्नुहोस्, कुनै हामीलाई आपत्ति छैन, किनभने जिडी गर्दाखेरि तपाईँको प्रब्लम सल्भ हुन्छ भने it's okay, केही छैन, हामीलाई भन्नु केही छैन त्यसमा, गर्नुहोस्, तपाईँहरूको राइट हो, तपाईँले गर्नु सक्नुहुन्छ। तर त्यसले चाहिँ तपाईँले मेहनत गरेर बनाएको समाज होइन भन्ने चाहिँ तपाईँले चाल पाउँछ। तपाईँले आफूले मेहनत गरेर समाज बनाएको छ भने त्यो समाजलाई तोड्ने काम चाहिँ तपाईँले गर्दैन, त्यसलाई जोड्ने काम गर्नुपर्छ। यदि तपाईँको कुनै पनि प्रश्न थियो, कुनै पनि तपाईँको भन्नुपर्ने कुरो थियो भने तपाईँको यहाँनिर अफिसमा हामीले एनी टाइम हामीले यहाँनिर कोही बेला हामी 7:30 8 बजीसम्म पनि हामी यहाँनिर रातिसम्म हामी काम गर्छौँ, तर कुनै दिन पनि तपाईँहरू हाम्रो अफिसमा आउनु भएको छ छैन। जब आएकै छैन भने तपाईँले यसरी हामीलाई भेटै गरेको छैन भने त्यसरी आरोप लाउनु चाहिँ सरासर गलत हो। मुख्यमन्त्री त मेरो मात्रै होइन, सबैको हो होइन, त्यसमा खुल्ला छ, सबैले भेट्नु सक्छ। तर म उनीहरूलाई जुन अहिले जसले चाहिँ मुख्यमन्त्रीलाई भेट्छु भन्दैछ होइन, उहाँलाई प्रश्न गर्छु 2013 को होइन, त्यति बेला जुन हामीले तामाङ बोर्डको माग गर्दाखेरि चाहिँ म एक्लै त्यहाँनिर गएर मुख्यमन्त्रीलाई भेट्दा तपाईँहरू किन आउनु भएन त? अहिले जब अहिले त्यहाँनिर धेरै डेभलपमेन्ट भयो अनि त्यहाँनिर काम भइरहेको देखेको छ, अनि त्यहाँनिर कुनै प्रकारको तपाईँहरू लालची भएर त्यसमा अहिले चाहिँ गएर मुख्यमन्त्रीलाई भेट्नु भन्छु भन्ने व्यक्तिहरू राम्रो हो? किनकि मुख्यमन्त्रीलाई भेट्नु सबैको राइट छ, तपाईँले भेट्नुहोस्, तर तपाईँको भेट्नुको कारण के हो? तपाईँले भेटेर त तपाईँले गर्नुपर्ने काम चाहिँ के हो त? तपाईँले मुख्यमन्त्रीलाई भेट्नुपर्ने हो कि या त तामाङ बोर्डको चेयरम्यानलाई भेट्नुपर्ने हो? तपाईँको प्रब्लम सल्भ गर्नुको लागि चाहिँ मुख्यमन्त्रीले थोरै सल्भ गर्छ। मुख्यमन्त्रीले बोर्ड बनाइदिएको नै तपाईँहरूको प्रब्लम सल्भ गर्नुको लागि नै मलाई यहाँनिर चेयरम्यान बनाएर राखेको। ठिकै छ, तपाईँहरूले भेट्नु छ भने हामीलाई त केही पनि छैन, welcome, तपाईँहरू गएर जानुहोस्, भेट्नुहोस् तपाईँहरूले, होइन। तर भेट्नुभन्दा अगाडि तपाईँले सोच्नुपर्ने कुरो चाहिँ के छ भने हाम्रो समाजमा आजसम्म के चाहिँ उन्नति भएको थियो, आजसम्म के चाहिँ विकास भएको थियो र आज तामाङ डेभलपमेन्ट कल्चर बोर्ड बनिएर चाहिँ कति विकास भएको छ, कति डेभलपमेन्ट भएको छ, त्यो तपाईँले आँकडा तपाईँकोमा छ। र एउटा कुनै पनि कुरोमा जुन एउटा पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई भेट्नु भनेको कुरो साधारण कुरो होइन। र तपाईँले आफैले आफ्नो अनुहार चाहिँ राम्रोसँगले ऐनामा गएर हेर्नुहोस्, तपाईँले अहिलेसम्म चाहिँ के चाहिँ गर्नुभएको छ र के कारणले चाहिँ भेट्नु भेट्छु भन्ने कुरा गर्नुहुन्छ, त्यो म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।